नेपालको इतिहासमा सती प्रथाको बारेमा हामीले धेरै पढेका सुनेका छौं, तर के हामीले सुनेको त्यो कथा साँच्चै पूरा कथा हो त? कतै इतिहासको एउटा पाटोलाई मात्रै सिङ्गो देशको कथा भनेर बुझाइएको त होइन? आउनुहोस्, आज अलि गहिरिएर हेरौं।
त्यसो भए प्रश्न एकदमै सिधा छ, के सती प्रथा नेपालका सबै जातजातिका लागि अनिवार्य थियो कि यो एउटा खास समुदायमा मात्रै सीमित थियो, जसलाई पछि गएर सबैको कथा जस्तो बनाइयो? जब हामी सतीको कुरा गर्छौं नि, हाम्रो दिमागमा एउटा चित्र आउँछ होइन त? काठमाडौँको कुनै ठाउँमा एक उच्च जातीय हिन्दू विधवा, जसलाई आफ्नो श्रीमानको चितामा इज्जत जोगाउनको लागि जल्न बाध्य पारिँदैछ। इतिहासका किताबहरूमा यस्तै दुखद कथाहरू भरिएका छन्। तर ठ्याक्कै त्यही समयमा सायद लमजुङको कुनै पहाडी गाउँमा एउटी गुरुङ विधवाको जीवन बिल्कुलै फरक थियो। उनी सम्भवतः आफ्नै देवरसँग विवाह गरेर नयाँ जीवन सुरु गर्दै थिइन्। एउटै समय दुई विधवा, तर दुईवटा बिल्कुलै फरक नियति। यो भिन्नताले नै एउटा ठूलो प्रश्न जन्माउँछ। त्यही भएर आउनुहोस्, प्रमाणको खोजी सुरु गरौँ।
हाम्रो अनुसन्धानको पहिलो प्रमाण हो कानून, र त्यो पनि कुन? 1854को मुलुकी ऐन। जङ्गबहादुर राणाले ल्याएको यो मुलुकी ऐन, यो खालि कानूनको किताब मात्रै थिएन। यो त समाजलाई हेर्ने एउटा ऐना जस्तै थियो, जसले जातको आधारमा सबै कुरा छुट्याइदियो। र यही विभाजन नै हाम्रो सतीको कथा बुझ्ने चाबी हो।
अब हेर्नुहोस् त, यहाँनिर कुरा कति प्रष्ट छ। कानूनले नै तागाधारी अर्थात् उच्च जातीय महिलाको पुनर्विवाहमा कडा प्रतिबन्ध लगायो। उनीहरूका लागि विधवा हुनु भनेको जीवनको अन्त्य जस्तै थियो। तर मतवाली अर्थात् आदिवासी महिलाको हकमा त्यही कानूनले पुनर्विवाहलाई मान्यता मात्र दिएन, उल्टै त्यसमा कर समेत लगायो। यो त राज्यले नै गरेको कानूनी विभेद थियो।
अब राज्यको तर्क त झन गजबको थियो। सोच्नुहोस् त, मरेको मान्छेलाई कर लाग्दैन, कर त जिउँदो मान्छेलाई लाग्छ, जसले नयाँ जीवन सुरु गर्दैछ। राज्यले आदिवासी विधवाको पुनर्विवाहबाट राजस्व उठाउनु भनेको के हो? यो प्रथा सामान्य थियो भन्ने कुराको सबैभन्दा ठूलो प्रमाण हो। यो कुनै अपवाद थिएन।
अब कानूनको कुरा त भयो, अब जाउँ दोस्रो प्रमाणतिर, संस्कृति। मतलब समाजका अलिखित नियमहरूले चाहिँ के भन्छन् त? त्यति बेला एउटा प्रमुख चलन थियो जसलाई जारी भनिन्थ्यो। यो भनेको कस्तो भने यदि कुनै पुरुषले अर्काकी श्रीमती वा विधवालाई विवाह गर्न चाह्यो भने उसले पहिलो श्रीमान वा उसको परिवारलाई केही क्षतिपूर्ति तिर्नुपर्थ्यो। यो एक किसिमको सामाजिक सम्झौता थियो जसले महिलालाई फेरि विवाह गर्ने बाटो खुला राख्थ्यो।
अनि अर्को शक्तिशाली प्रथा थियो देवर भाउजू विवाह। यसले त झन परिवार र सम्पत्तिलाई जोगाएर राख्थ्यो। दाइ बितेपछि भाइले भाउजूसँग विवाह गर्न पाउने चलन। सोच्नुहोस् त, यो त सती प्रथाको ठिक उल्टो भएन र?
तर्क एकदमै सिधा छ होइन र? जुन समाजमा विधवासँग बिहे गर्न तन्छाडमछाड हुन्छ, त्यो समाजले उनलाई जलाउनुपर्छ भनेर कसरी सोच्न सक्छ? एउटा प्रथाले महिलालाई परिवारबाटै मेटाइदिन्थ्यो, अर्कोले चाहिँ उनलाई परिवारभित्रै सुरक्षित राख्थ्यो। फरक आकाश पातालको छ।
ल, कानून र संस्कृतिपछि अब हेरौँ तेस्रो र अन्तिम प्रमाण, अर्थशास्त्र। पहाडी जीवनको वास्तविकतालाई अलि नजिकबाट निहालौँ। यहाँ दुईवटा एकदमै फरक दृष्टिकोण देखिन्छ। एकातिर उच्च जातीय समुदायमा विधवालाई एक किसिमको आर्थिक भारको रूपमा हेरिन्थ्यो, तर अर्कोतिर आदिवासी समाजमा महिला त सिङ्गो कृषि अर्थतन्त्रको मेरुदण्ड थिइन्। खेतमा काम गर्ने किसान, कपडा बुन्ने बुनकर अनि व्यापार गर्ने व्यापारी।
डाक्टर हर्क गुरुङले भने जस्तै यो त आर्थिक हिसाबले आत्महत्या गर्नु जस्तै हुन्थ्यो। कुरा सिधा छ, कोही पनि आफ्नो सबैभन्दा धेरै काम गर्ने सबैभन्दा उत्पादनशील मान्छेलाई जलाउँदैन। महिलाको यही आर्थिक मूल्यले नै सतीलाई ती समुदायका लागि लगभग असम्भव बनाइदिएको थियो।
तर एकछिन, इतिहासमा त केही आदिवासी रानीहरू पनि सती गएको पढ्न पाइन्छ नि। यो प्रश्न एकदमै जायज छ र यसको जवाफले हाम्रो तर्कलाई झनै बलियो बनाउँछ।
त्यसो भए ती मगर रानीहरू वा अरू आदिवासी राजपरिवारका महिलाहरू जो सती गए त्यसलाई चाहिँ के भन्ने त? के यसले हामीले अहिलेसम्म गरेका कुराहरूलाई गलत साबित गर्छ?
होइन, यसको जवाब समाजशास्त्रको एउटा सिद्धान्तमा लुकेको छ जसलाई संस्कृतिकरण भनिन्छ। अब यो भनेको के हो भने कुनै आदिवासी वा तल्लो जातको समूहले समाजमा आफ्नो इज्जत बढाउन वा राजनीतिक रूपमा शक्तिशाली देखिनका लागि माथिल्लो जातको रीतिरिवाज नक्कल गर्ने प्रक्रिया हो।
भन्नुको मतलब, जब आदिवासी शासकहरू शक्तिशाली हुँदै गए, उनीहरू पनि उच्च जातीय राजाहरू जस्तै देखिन चाहन्थे। त्यसैले सती जानु उनीहरूको लागि एउटा राजनीतिक स्टन्ट जस्तै थियो, आफ्नो इज्जत र हैसियत देखाउने तरिका। यो दरबारमा चलेको फ्यासन थियो, गाउँका आम मानिसको परम्परा थिएन।
ल, अब यी सबै प्रमाणहरूलाई एक ठाउँमा राखेर हेर्दा कस्तो चित्र देखिन्छ त? यो केवल दमनको कथा होइन, यो त प्रतिरोधको एउटा निकै शक्तिशाली कथा पनि हो। अब निष्कर्ष एकदमै प्रष्ट छ। नेपालमा सती प्रथा जातीय थियो, सबैको लागि थिएन। किन? पहिलो, कानूनले नै आदिवासी विधवाको पुनर्विवाहलाई मान्यता दिएको थियो। दोस्रो, समाजमा जारी र देवर भाउजू विवाह जस्ता चलनले उनलाई संरक्षण गर्थ्यो। र तेस्रो, अर्थतन्त्रमा उनको भूमिका यति महत्त्वपूर्ण थियो कि उनलाई जलाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सरह थियो।
यसले हामीलाई एउटा फरक कोणबाट सोच्न बाध्य बनाउँछ। हो, सती प्रथा भोग्नेहरूका लागि एउटा भयानक त्रासदी थियो, त्यसमा कुनै शङ्का छैन। तर सँगसँगै अर्को त्रासदी पनि थियो, जुन आदिवासी परम्पराहरूले महिलाको फेरि बाँच्ने, काम गर्ने र प्रेम गर्ने स्वतन्त्रतालाई सम्मान गर्थ्यो, ती परम्पराहरूलाई पछि गएर बिस्तारै लाजमर्दो र पिछडिएको भनेर दबाइयो।
र अन्तमा यो कथाले हामीलाई एउटा निकै गहिरो प्रश्नमा छोडेर जान्छ। कुनै पनि देशको इतिहास लेख्दा कसको परम्परालाई चाहिँ देशको पहिचान बनाइन्छ अनि कसको कथालाई चाहिँ चुपचाप इतिहासको पानाबाटै मेटाइन्छ?